ल हेलो एभ्रिवान, योभन्दा पहिला म तपाईँहरूलाई चाहिँ मैले के बनाएको थिएँ भन्दाखेरि रिलेटिभ कम्प्याक्सनसम्म बनाएको थिएँ भने, र आज चाहिँ हाम्रो यो चाहिँ सायद यो चाहिँ अहिले पहिले बनाउनु पर्ने हो यो प्रिन्सिपल अफ कम्प्याक्सन सुरु सुरुमा, तर यो चाहिँ मैले छुट्याएको छु, सो केही भएन। हामीले पानी कम्प्याक्सन भनेको एयर हटाउने काम त भन्यौँ, तर एयर हटाउँदाखेरि हामीले पानी हालिन्छ नि, हो यो पानी चाहिँ किन हालिन्छ भन्ने कुरा हो क्या। जस्तै तपाईँले बाइकमा मोबिल हाल्नुहुन्छ नि, मोबिलले बाइक चलाउने हो त होइन नि, बाइक चलाउने भनेको पेट्रोलले हो। त्यस्तै यो सोइलमा पनि हामीले पानी हाल्नुहुन्छ, पानी हालिन्छ, पानीले सियर स्ट्रेन्थ बढाउने काम गर्दैन, स्ट्रेन्थ बढाउने काम गर्दैन। यसले हाम्रो के गर्छ भन्दा जब तपाईँले रोलर माथिदेखि मेकानिकल एनर्जी एप्लाई गर्नुहुन्छ, मेकानिकल एनर्जी चाहिँ हामीले के हुन्छ भन्दाखेरि मेकानिकल एनर्जी एप्लाई गर्दा चाहिँ हाम्रो पानी हालिसकेपछि सोइलको फ्रिक्सन घट्छ। सोइलको फ्रिक्सन घटिसकेपछि हामीले एप्लाई गरेको मेकानिकल एनर्जी चाहिँ के हुन्छ, हाम्रो लस हुँदैन के। त्यही भएर हामीले के गरिन्छ, कम्प्याक्सन गर्दा चाहिँ हामीले के गर्छ, पानी हालिन्छ। यो चाहिँ कुरा तपाईँले जान्नु पर्यो। र अर्को कुरा भनेको मैले सायद योभन्दा पहिला भनिसकेँ, ओएमसीको करस्पोन्डिङमा ओएमसी आउँछ, के अरे ओएमसीको करस्पोन्डिङमा एमडिडी आउँछ, म्याक्सिमम ड्राई डेन्सिटी। र हामीले कम्प्याक्सनलाई मेजर गर्दा त हामीले केमा गर्नुपर्छ भन्दा ड्राई डेन्सिटीमा गर्नुपर्छ। ड्राई डेन्सिटीको फर्मुला भनेको weight density divide by 1 plus W हुन्छ। र यो पढिसकेपछि हामीले अर्को पढ्नुपर्ने भनेको ल्याबोरेटरी टेस्ट। ल्याबोरेटरी टेस्ट हाम्रो दुईटा हुन्छ, एउटा हाम्रो पोक्टर टेस्ट हुन्छ, यो चाहिँ हाम्रो ल्याबोरेटरी टेस्ट हो, र अर्को हुन्छ मोडिफाइड पोक्टर टेस्ट। यो दुईटा हाम्रो पोक्टर टेस्ट सेम हो, तर हाम्रो स्पेसिफिकेसन चाहिँ हाम्रो के हुन्छ, हल्का फरक हुन्छ क्या। जस्तै पहिला स्पेसिफिकेसन कुरा गरौँ, स्ट्यान्डर्ड पोक्टर टेस्टमा चाहिँ हाम्रो तिनवटा लेयरमा गरिन्छ भने हाम्रो मोडिफाइड पोक्टर टेस्टमा पाँचवटा लेयरमा गरिन्छ। त्यस्तै गरी हाम्रो 25 ब्लो हामीले पर लेयर हामीले डिफ्रेन्ट लेयरमा चाहिँ हामीले त्यसलाई कम्प्याक्सन गर्नुपर्छ। त्यो पर लेयर कम्प्याक्सन गर्दा चाहिँ हामीले के गर्नुपर्छ, 25 नम्बर अफ ब्लो चाहिँ त्यसलाई हिर्काउनुपर्छ, ब्लो गर्नुपर्छ। माथि एउटा ह्यामरले तल एउटा मोडमा ट्याक्क हाम्रो सोइल भरे हुन्छ, त्यो हाम्रो लेयर बाई लेयर फर्स्टमा एउटा लेयर भरिन्छ अनि एउटा हाम्रो फेरि 25 नम्बर अफ ब्लो गरिन्छ, जसमा हाम्रो पोक्टर टेस्टमा तिनवटा लेयरमा माटो भरिन्छ भने हाम्रो मोडिफाइड पोक्टर टेस्टमा चाहिँ हाम्रो पाँचवटा लेयरमा चाहिँ हाम्रो यो माथि ह्यामरको वेट भनेको 2.7 केजी हुन्छ भने अर्कोमा चाहिँ हाम्रो मोडिफाइड टेस्टमा चाहिँ 4.9 केजी हुन्छ। र यसलाई चाहिँ हामीले ह्यामरलाई माथि ड्रिभन माथिबाट ह्यामरलाई ड्रप गर्दाखेरि हाम्रो 300 mm माथिबाटदेखि ड्रप गर्नुपर्छ भने हाम्रो अर्को हाम्रो मोडिफाइड पोक्टर टेस्टमा चाहिँ हाम्रो 450देखि ड्रप गर्नुपर्ने हुन्छ। र यो मोल्डको हाम्रो भोल्युम भनेको 1000 ml अथवा 1 लिटर चाहिँ यसको के हुन्छ, भोल्युम हुन्छ। त्यस्तै गरेर अनि पोक्टर टेस्टको हाम्रो प्रोसिडियर के छ भन्दाखेरि सबैभन्दा पहिला हामीले के गर्ने, सोइललाई प्रिपेयर गर्ने के, सोइललाई प्रिपेयर गर्ने र हाम्रो त्यसपछि यो मोल्ड हुन्छ नि, मोल्ड हो, यो मोल्डलाई के गर्ने, यसको मोल्ड चाहिँ हामीले के गर्ने, वेट गर्ने, एम्प्टी वेट, त्यसको मोल्ड वेट गरिसकेपछि र त्यो मोल्डमा हामीले तिनवटा लेयरमा चाहिँ के गर्ने, सोइललाई कम्प्याक्ट गर्ने, 25 नम्बर अफ ब्लो हाल्ने र जहाँ चाहिँ ह्यामरको वेट भनेको 2.7 हो, यो सरी यो 2.6 भएछ, 2.7 केजी ह्यामरले माथिदेखि त्यसलाई ब्लो गर्ने र त्यसपछि यो ब्लो गरिसकेपछि हामीले माथि भएकोलाई चाहिँ माथि बढी भएको सोइललाई चाहिँ के गर्ने, ट्रिम गर्ने र त्यसपछि फेरि त्यसलाई वेट गर्ने र त्यसको हाम्रो मास भनेको एउटा हाम्रो त्यो हामीलाई यसको भोल्युम हामीलाई थाहा हुन्छ, यसको भोल्युम हामीलाई थाहा हुन्छ, यसको भोल्युम भनेको वेट डेन्सिटी भनेको मास बाई भोल्युम, यसको भोल्युम थाहा हुन्छ र त्यसपछि हाम्रो मास अफ सोइल पनि थाहा हुन्छ। हाम्रो यो ट्रिम गरिसकेपछि हाम्रो मास एउटा M2 मास एजुम गरौँ, मास आउँछ भने त्यो M2 मासदेखि हाम्रो माथि एम्प्टी मोल्डको घटाइसकेपछि हाम्रो के आयो, मास अफ सोइल आयो, मास अफ सोइल आयो। मास अफ सोइल आइसकेपछि mass of soil divide by volume गरिसकेपछि हाम्रो के आयो, वेट डेन्सिटी आयो। र वेट डेन्सिटी आइसकेपछि अनि फेरि त्यहाँ भएको सोइललाई हामीले ओभनमा राखेर हामीले त्यहाँबाट वाटर कन्टेन्ट निकाल्न सकिन्छ, वाटर कन्टेन्ट निकाल्न सकिन्छ, जहाँ चाहिँ टेम्परेचर 105देखि 110सम्म हामीले के गरिन्छ राखेर कन्ट्रोल गरेर चाहिँ हामीले त्यहाँबाट वाटर कन्टेन्ट निकालिन्छौँ। र वाटर कन्टेन्ट आइसकेपछि हाम्रो ड्राई डेन्सिटी भनेको हाम्रो वेट डेन्सिटी मास बाई भोल्युमबाट आइसक्यो भर्खरै, प्लस 1 प्लस डब्लुबाट हाम्रो के आयो, वाटर कन्टेन्ट आयो र यसबाट हाम्रो ड्राई डेन्सिटी आयो। र यो चाहिँ हाम्रो डिफ्रेन्ट, यो त हाम्रो एकचोटि गरियो, यसरी नै कम्तीमा नि 5-6 चोटि चाहिँ हामीले के गर्नुपर्छ, हामीले वाटर कन्टेन्ट जस्तै रोडी एउटा आयो अनि यो डबल वान आयो, त्यसपछि रोडी अर्को आयो अनि डबल टू आयो, अनि रोडी थ्री आयो, डब्लु डब्लु थ्री आयो। यसरी नै हामीले डिफ्रेन्ट वाटर कन्टेन्टमा डिफ्रेन्ट ड्राई डेन्सिटी आइसकेपछि त्यसलाई हामीले वाटर कन्टेन्ट भर्सेस ड्राई डेन्सिटीको रोडीमा चाहिँ हामीले के गर्नु प्लट गर्दाखेरि हाम्रो यस्तो खाले आउँछ, यस्तो खाले कर्भ आउँछ। र हाम्रो यो पिक पोइन्टको यो भनेको रोडी भइहाल्यो, जसलाई हामीले एमडिडी भन्थ्यौँ। र यसको करस्पोन्डिङमा भनेको के भन्दा हाम्रो ओएमसी भयो, यो हाम्रो ओएमसी भयो, यो चाहिँ रोडी म्याक्स भयो, यसको करस्पोन्डिङमा एउटा कुनै सर्टेन भ्यालु आउँछ र यता यसलाई भन्छ हाम्रो ओएमसी भन्छ। यसरी नै हामीले के गरिन्छ, पोक्टर टेस्टबाट चाहिँ हामीले ल्याबमा टेस्ट गरिन्छ। र पछाडि अनि अर्को भनेको हाम्रो एउटा मोडिफाई आस्तो टेस्ट, मोडिफाई पोक्टर टेस्ट भनेको पनि सेम हो, जसमा हाम्रो स्पेसिफिकेसन मात्र फरक हुन्छ। त्यहाँ 3 लेयर थियो, यहाँ 5 लेयर, त्यहाँ 25 थियो, यहाँ पनि 25 हो, त्यहाँ 2.7 थियो, यहाँ 4.89 ऱ्यामर, अनि त्यहाँ चाहिँ हाम्रो 300 mm थियो, अनि यहाँ चाहिँ 450 अथवा 45 cm मा चाहिँ हाम्रो ऱ्यामर चाहिँ ड्रप बनाइन्छ। र यसलाई चाहिँ हाम्रो 4 to 5 लेयरमा चाहिँ के गरिन्छ, 5 लेयर भने म पहिला भनिसकेको छु, 5 लेयरमा चाहिँ हामीले के गरिन्छ, यसलाई कम्प्याक्टेड गरिन्छ। कम्प्याक्ट गरिसकेपछि हाम्रो वेट डेन्सिटी आयो, वेट डेन्सिटी आएर हाम्रो म्याक्सिमम वाटर कन्टेन्टको लागि हामीले ल्याबमा ओभनमा राखिन्छ। ओभनमा राखिसकेपछि हाम्रो ड्राई डेन्सिटी भनेको rho D by 1 plus W भयो। यो हाम्रो मोडिफाई पोक्टर टेस्ट चाहिँ हाम्रो के हुन्छ, बढी मात्रामा युज गरिन्छ, किनकि यसले चाहिँ हाम्रो के हुन्छ, राम्रो रिजल्ट चाहिँ यसले प्रोभाइड गर्छ है, एज पर अर्को पोक्टर टेस्ट भन्दा चाहिँ। सो हामीले बढी युज गर्ने भनेको मोडिफाई पोक्टर टेस्ट हो। सबै हाम्रो प्रोसिजर सेम हो, सिर्फ हाम्रो 3-4वटा स्पेसिफिकेसन मात्र फरक हो। र यस पछाडिको भिडियोमा चाहिँ म तपाईँहरूलाई फिल्ड कम्प्याक्सनको बारेमा ल्याउँछु, जहाँ चाहिँ हाम्रो core cutter plus sand replacement हुन्छ। र हाम्रो core cutter plus sand replacement पढिसकेपछि म तपाईँहरूलाई न्युमेरिकल ल्याउँछु। त्यति बेलासम्मको लागि good bye, take care.